दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 चैत महिनाको 30 गते शनिबार, यस पेशमा 2025 अप्रिल 12 तारिक। यसैगरी आज चैत शुक्ल पूर्णिमा तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूले देखाएको सक्रियतासँगै राजनीतिमा भएको हलचल, गणतन्त्रवादीका नेताहरूको आक्रोशसँगै आरोप प्रत्यारोप, प्रहरीलाई नै चकमा दिएर भाग्न सफल भएका दुर्गा प्रसाई अन्तत पक्राउ परेका छन्। प्रसाई पक्राउ परेसँगै पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि पक्राउ गर्न सरकारलाई दबाब बढेको छ। पूर्व राजाको सम्पत्ति छानबिन हुनुपर्ने बताइएको छ। यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगीको आरोप लागेपछि कारागार चलान भएका रवि लामिछाने, पक्राउ पर्न नसकेका जीवी राई, कुलमान घिसिङको विषय, सडकमा रहेका शिक्षकहरू, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीहरूले देखाएको सक्रियताप्रति तपाईको आफ्नो धारणा के रहेको छ त? के अब नेपालमा राज संस्था विकल्प हुन सक्छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। अदालतबाट हाँस्दै हाँस्दै हिरासत छिरेका दुर्गा प्रसाईको प्रसंगबाट। राजावादीको हिंसक प्रदर्शनको कमान्डर दुर्गा प्रसाई र उनका अङ्गरक्षकलाई अदालतमा पेश गरिएको छ। चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादीको प्रदर्शनमा तोडफोड र आगजनी गरेको आरोपमा प्रसाई र झापा बुद्ध शान्ति गाउँपालिकाका दीपक खड्कालाई पक्राउ गरी अदालत पेश गरिएको हो। प्रहरीले अनुसन्धानको लागि सरकारी वकिल मार्फत 12 दिनको म्याद मागेको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासले 12 दिन हिरासतमा राख्न अनुमति दिएको हो। प्रसाईलाई भिडलाई उत्तेजित बनाई संघीय संसद भवन वरिपरि रहेको निषेधित क्षेत्र तोड्नको लागि सुरक्षाकर्मीमाथि ढुङ्गामुढा गरी आफैले चलाएको गाडीले प्रहरीको ज्यान लिने उद्देश्य र मनसायले आक्रमण गर्नुको साथै आम सर्वसाधारणको सुरक्षाको लागि सडकमा ड्युटीमा खटिएका नेपाल प्रहरी लगायतका सुरक्षाकर्मीहरूलाई समेत ढुङ्गा, लाठी, फलामका रड, घरेलु हतियार समेतले प्रहार गरी सुरक्षाकर्मीको हात हतियार समेत खोसेको आरोप रहेको छ। त्यस्तै सुरक्षाकर्मीहरूलाई घाइते बनाई निजी सम्पत्ति, सञ्चार गृह, विभिन्न राजनीतिक दलहरूको कार्यालय तथा नेताको निजी आवास, अस्पताल, प्रहरी कार्यालयहरू, व्यापारिक केन्द्र, नेपाल आयल निगमको अति संवेदनशील अति प्रज्वलनशील पदार्थ इन्धन भण्डारण रहेको स्थल, नागरिक उड्डयन प्राधिकरणको कार्यालय र अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरी कम्पाउन्डमा समेत तोडफोड र आगजनी गरेको आरोप रहेको छ। प्रसाईलाई बिहिबार भारतको आसाम स्थित प्रहरीले नियन्त्रणमा लिएर शुक्रबार काँकडभिट्टा सीमा नाकामा नेपाल प्रहरीलाई बुझाएको थियो। त्यसपछि भद्रपुर विमानस्थलबाट विमान मार्फत काठमाडौँ ल्याएर अदालत पेश गरिएको हो। अदालत भित्र जाँदा र बाहिरिँदा प्रसाई निकै हाँसिरहेका थिए। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको छ। प्रहरी अधिकारीका अनुसार दुर्गा प्रसाई सुरुमा नेपालबाट भारतको उत्तर प्रदेश स्थित प्रयागराज पुगेका थिए। प्रयागराजमा केही दिन बसेर उनी लखनऊ पुगेको खुलेको छ। नेपाल प्रहरीको टोली आफ्नो खोजीको निम्ति लखनऊ आएको सुइको पाएपछि प्रसाई त्यहाँबाट समेत भागेर नयाँ दिल्ली पुगेका थिए। प्रहरी अधिकारीका अनुसार दिल्लीमा उनले भारतीय हिन्दू संगठन लगायत केही उच्च तहका नेताकोमा आश्रय लिन खोजेका थिए, तर आश्रय नपाएपछि असुरक्षित ठानेर उनी भारतकै राजस्थान पुगेका हुन् भने त्यहाँबाट आसाम पुगेका थिए। त्यति बेलासम्म नेपाल प्रहरीको टोली उनलाई खोज्नको लागि भारतका विभिन्न ठाउँ पुगिसकेको थियो। प्रहरी प्रधान कार्यालयले आइजिपीको सिधा सम्पर्कमा खटिने विशेष ब्युरोका प्रमुख एवं डीआईजी सिद्धि विक्रम शाहलाई त्यसको निम्ति खटाएको थियो। शाह नेतृत्वको प्रहरी टोली भारतका विभिन्न सहर पुगेको थियो। अन्तत प्रसाई अराजक प्रदर्शन गरेको 14 दिनमा पक्राउ परेका छन्। प्रसाई बाहेक हिंसात्मक प्रदर्शन गरेको आरोपमा यसअघि प्रहरीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रसँगै सांसद धवल शमशेर राणालाई पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला अदालतले तीनकुनेको हिंसात्मक घटनाका कमान्डर दुर्गा प्रसाईलाई आवश्यकता अनुसार उपचारको प्रबन्ध गर्न आदेश दिएको छ। दुर्गा प्रसाईको हकमा बिरामी भएको भनेपछि सम्बन्धित चिकित्सकको सिफारिस बमोजिम आवश्यक उपचारको प्रबन्ध गर्न अनुसन्धान निकायलाई निर्देशन दिएको छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँको तीनकुनेमा आतंक मचाउने योजनाकारलाई कानुनको कठघरामा उभ्याउने प्रक्रिया सुरु भइसकेको बताएका छन्। कैलालीको धनगढीमा एमालेको केन्द्रीय कमिटिको आह्वानमा प्रदेश समितिले आयोजना गरेको विशेष जनसभामा बोलेका पोखरेलले दुर्गा प्रसाईप्रति इङ्गित गर्दै यस्तो बताएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले जनकमान्डर बनाएका समाजमा आतंक सिर्जना गर्न, उत्पात मचाउन र लुटपाट गर्न योजना बनाउने योजनाकारलाई भारतमा लुकेको अवस्थामा प्रहरीले खोज तलास गरेर ल्याएको छ। ती योजनाकारलाई आज हतगडी लगाएर कानुनको कठघरामा उभ्याउने प्रक्रिया सुरु भएको छ। महासचिव पोखरेलले गणतन्त्रपछि देशमा केही भएन भनेर राजावादीहरूले भरम फैलाउने प्रयास गरिरहेको टिप्पणी गरेका छन्। नेपाली कांग्रेसकी नेत्री एवं प्रतिनिधि सभा सदस्य नागिना यादवले दुर्गा परसाईले अराजकता मचाएको भन्दै संसदीय समितिमा आक्रोश व्यक्त गरेकी छन्। शुक्रबार बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा आफ्नो धारणा राख्दै उनले आफू मन्त्री भएको भए त्यस्तो बेला मार्देऊ भनेर नै आदेश दिने धारणा राखेकी हुन्। आफ्नो धारणा राख्ने क्रममा आक्रोश व्यक्त गर्दै उनले भनिन्, निषेधित घोषणा गरिएको एरियामा पनि जबरजस्ती क्रस गरिएको छ। मैले बोल्न मिल्छ कि मिल्दैन भन्न त सक्दिन। त्यो बेलामा म आफै मन्त्री भएको बेला सुट गर्देऊ भनेर आदेश दिन्थे। त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने कहाँसम्मको नैतिकता हो? उसले गर्न खोजेको के हो? ऊ सर्वोपरि हो र जे बोले पनि जे गरे पनि? उनले आक्रोश हुँदै प्रश्न गरेकी छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको सदस्य यादवले मानव अधिकार विरोधी अभिव्यक्ति दिएको भन्दै उनको आलोचना सुरु भएको छ। नेपालको संविधानले मौलिक हक अन्तर्गत सम्मानपूर्वक बाँच्न पाउने हकको सुनिश्चितता गरेको छ, जहाँ प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुने र कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन नबनाइने कुराको ग्यारेन्टी गरिएको छ। सांसदहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जवाबदेही बनाउन संसदीय समितिमा बोलाउनु पर्ने प्रस्ताव राखेका छन्। चैत 15 गते तीनकुनेमा भएको घटनाको विषयमा शुक्रबार कानुन न्याय तथा मानव अधिकार समितिमा छलफलको क्रममा सांसदहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि समितिमा बोलाएर प्रश्न गरिनु पर्नेमा जोड दिएका हुन्। उक्त छलफलमा धारणा राखेका नेपाली कांग्रेसका नेता तथा सांसद जीवन परियारले चैत 15 गते तीनकुने क्षेत्रमा भएको घटनाबारे बुझ्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई समिति बैठकमा बोलाउन प्रस्ताव राखेका हुन्। कुरा उठेको छ फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र जो नेपाली नागरिक हुनुहुन्छ, अहिले उहाँ पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन खालको स्वागत सत्कार र सम्मान गरे जनताले, ती पनि जनता नै हुन्, तर त्यो आवश्यक थियो कि थिएन? चैत 15 गतेको घटनामा उहाँ संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा विभिन्न विचारहरू आउन थालेका छन्। परियारले भने, सभापतिज्यू, पूर्व राजा ज्ञानेन्द्र शाहलाई यो समितिमा बोलाउँ र सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईले गरेको हो कि होइन, तपाई एउटा नागरिकको हैसियतले यस्तो घटना गर्न पाउनुहुन्छ कि यो कुरा यसको बारेमा पनि छलफल गर्न आवश्यक रहेको छ। अराजकता र अमानवीय व्यवहार गर्ने छुट कसैलाई पनि नहुने परियारको तर्क रहेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले तीनकुने घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जवाबदेहिताको दायरामा ल्याउनु पर्ने माग गरेका छन्। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिमा यस्तो माग गरेका हुन्। उनले उक्त घटना फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको वक्तव्यबाट सुरु भएकाले कतै न कतै उनको भूमिका रहेको दावी गरेका छन्। घटनामा सुरक्षा निकायले संवेदनशीलता देखाएकाले थप ठूलो घटना हुनबाट बचेको उनको भनाइरहेको छ। उनले प्रहरीमाथि नै हेर्नै नसकिने तरिकाले निर्मम र पाशविक प्रहार भएको बताए। उनले उक्त घटना कुनै पनि राजनीतिक मागसँग जोडिएको आन्दोलन नभएको आरोप लगाएका छन्। 15 गतेको घटना नेपालको इतिहासमा अत्यन्त क्रूर हिसाबले दर्ज भएको घटना हो। जिउँदै पत्रकारहरूलाई मारिएको अवस्था छ। सरकारी र व्यक्तिगत घरहरू जसरी आगजनी गरेर यति ठूलो क्षति गराइयो, लुटपाट आगजनी जुन ढंगले भयो, व्यक्ति हत्या जसरी गराइयो त्यो असाध्यै प्रायोजित ढंगबाट गरिएको घटना हो। त्यस दिन केही प्रहरीमाथि पनि यति धेरै निर्मम ढंगबाट इट्टा र ढुङ्गा प्रहार गरियो, त्यो हेर्न सकिने अवस्था थिएन। त्यो कुनै आन्दोलन नामबाट हुन्थ्यो भने, संविधानले दिएको अधिकार उपयोगको लागि आन्दोलन हुन्थ्यो भने त्यस्तो घटना हुँदैन थियो। उनले उक्त घटनामा पूर्व राजा शाहको भूमिकाबारे सार्वजनिक प्रश्न उठेकाले उक्त विषयमा छानबिनबारे सरकारले आफ्नो धारणा सार्वजनिक गर्न माग गरेका छन्। उनले उक्त घटना सुनियोजित र प्रायोजित ढंगले गरिएको जिकिर गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पूर्व राजादेखि कांग्रेससम्म शासन सत्तामा बसेका सबैको तीन पुस्ते सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग बनाउनु पर्ने बताएका छन्। नेपाली कांग्रेस भोजपुरको दोस्रो जिल्ला सम्मेलनमा थापाले नेता परोस कि नाता परोस नहेरी सम्पत्ति छानबिन हुनुपर्ने बताए। उनले शक्तिशाली आयोग बनाएर छानबिन मात्र नभएर कारबाही समेतको अधिकार दिनुपर्ने बताए। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, आयोगले अनुसन्धान गर्छ, अनुसन्धान गरेको विषय छापामा ल्याउँछ, वर्षौंसम्म तँलाई थुन्दिउँ तँलाई थुन्दिउँ भनेर बिताउँछ। एउटा शक्तिशाली आयोग बनाऊ, शक्तिशाली आयोगलाई 2046 सालपछि शासन सत्तामा बसेकाहरूको सम्पत्ति छानबिन गर्ने अधिकार दिउँ। उनले 2046 यताका शासन सत्तामा बसेका सबै व्यक्तिहरूको सम्पत्ति र आय व्यय हेरेर छानबिन गरी कारबाही गर्ने अधिकार आयोगलाई दिनुपर्ने बताए। 2046 सालपछि नेपालमा कांग्रेस, एमाले, माओवादी, राप्रपा मात्र नभएर पूर्व राजा ज्ञानेन्द्रले पनि शासन गरेको भन्दै सबैमा छानबिन गर्नुपर्ने बताए। 2046 पछाडि नेपालमा कांग्रेसले पनि शासन गर्यो, एमाले पनि गर्यो, राप्रपाले पनि गर्यो, माओवादीले गर्यो, हुँदा हुँदा पूर्व राजाले पनि गरे, नयाँ भनिएकाहरू पनि शासन सत्तामा बसिसकेका छन्। उनले कांग्रेसका जति मान्छे पर्छन् परुन् भन्दै भ्रष्टाचारीको भारी पार्टीले बोक्न नसक्ने बताएका छन्। कानुन न्याय तथा मानव अधिकार समितिले तीनकुने घटनाबारे छानबिन समिति गठन गरी दोषीमाथि कानुनी कारबाही गर्न नेपाल सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको समिति बैठकले सरकारलाई निर्देशन दिने निर्णय गरेको छ। सभापति विमला सुवेदीले उक्त घटनामा मानव अधिकारको गम्भीर उल्लङ्घन भएको बताइन्। उनले घटनामा शान्ति सुरक्षा कायम गर्ने सरकारको दायित्वमा कमजोरी देखिएको बताइन्। उनले आगामी दिनमा राज्यले यस्ता घटना दोहोरिन नदिन समितिले सचेत गराएको बताइन्। सभापति सुवेदीले सुरक्षा चुनौतीको विश्लेषणको आधारमा शान्ति सुरक्षा व्यवस्थाको प्रबन्ध मिलाउनु पर्ने बताइन्। उनले उक्त घटनाका मृतकका परिवारलाई क्षतिपूर्ति तथा घाइतेको उपचारको व्यवस्थालाई थप प्रभावकारी बनाउन पनि सरकारलाई निर्देशन दिएको बताएकी हुन्। गृहमन्त्री रमेश लेखकले गत चैत 15 गते काठमाडौँमा भएको घटना आपराधिक र विध्वंसात्मक कार्य भएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिमा बोल्दै मन्त्री लेखकले यस्तो बताएका हुन्। तीनकुनेमा भएको घटनाप्रति सरकारको गम्भीर ध्यान आकर्षण भएको उल्लेख गर्दै उनले आइन्दा यस्ता घटना हुन नदिन चनाखो समेत रहेको बताए। उनले तीनकुने घटना आपराधिक र विध्वंसकारी घटना भएकाले फौजदारी कानुनी प्रक्रियाबाट नै छानबिन हुने जिकिर गरे। सांसदहरूले घटनाको सत्य तथ्य छानबिन गर्न छानबिन आयोग गठन गर्न माग गरेका छन्। लेखकले सरकारको रेगुलर क्रिमिनल जस्टिस सिस्टमले घटनाबारे कुनै आग्रह र पूर्वाग्रह नराखी निष्पक्ष छानबिन गर्ने बताए। सार्वजनिक सम्पत्ति लुटपाट, आगजनी र अराजकता गर्ने कार्यमा संलग्नहरूलाई पक्राउ गर्ने कार्य अझै नरोकिएको समेत उनको भनाइरहेको छ। तीनकुने प्रदर्शनका कमान्डर दुर्गा परसाई पक्राउ परेको समेत उनले समितिलाई जानकारी गराएका छन्। उनले लोकतान्त्रिक व्यवस्थाले आगो लगाएर निरङ्कुशताको खोजी गर्नु कुनै पनि हिसाबले उचित नहुने बताए। उनले जनतामा गएर आफ्नो कुरा राखेर निर्वाचित हुने अधिकार संविधानले सबैलाई दिएको समेत उल्लेख गरेका छन्। उनले भने, लोकतान्त्रिक व्यवस्थामा आगो लगाएर निरङ्कुशताको खोजीलाई हामीले जुनसुकै भाषा जुनसुकै शब्दले पनि अगाडि बढाउने कुरा उचित हुन्छ भन्ने मलाई लाग्दैन। जनतामा जाउँ, आफ्नो कुरा राखौँ, हामी त 5-5 वर्षमा जनतामा गइराखेका छौँ। हामी त जनताबाट निर्वाचित भएर आएका मानिस हौँ। फेरि 2084मा जानु छ। जनताले पठाएको बेला आउने हो, नपठाएको बेला आउने होइन। उनले तिनकुने घटनामा मृत्यु भएका परिवारलाई 10-10 लाख रुपियाँ राहत दिने काम अघि बढिसकेको बताए। घटना घाइते भएकाहरूको सरकारले निशुल्क उपचार गर्ने उनको भनाइरहेको छ। बैठकमा सांसदहरूले तिनकुने घटनाको जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाहलाई बनाउनु पर्ने धारणा राखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले शुक्रबार चैत 29मा सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गराएका छन्। बुटोलको सुप्रिम सहकारी ठगी तथा संगठित अपराधमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई 1 करोड रुपियाँ धरौटीमा रिहा गर्ने रूपन्देही जिल्ला अदालतको आदेशलाई बदर गरेको थियो। उच्चले उनलाई थुनामा राख्ने आदेश गरेको थियो। सोही आदेश बमोजिम लामिछाने यही चैत 22 गते पक्राउ परी पूर्वपक्षको निम्ति थुनामा रहेका छन्। थुनामै रहेर पुनरावेदन गर्न पाउने कानुनी व्यवस्था बमोजिम उनले आफ्नो कानुन व्यवसाय मार्फत सर्वोच्चमा निवेदन दर्ता गराएको रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी गराएका छन्। प्रमुख सत्तारूढ नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापालाई मार्ने धम्की दिएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। रूपन्देहीको सैना मैना नगरपालिका 11 का 29 वर्षीय प्रदीप पन्तलाई प्रहरीले हिरासतमा लिएको हो। पन्तले थापालाई मध्यराती धम्की सहितको म्यासेज पठाएका थिए। थापाले सामाजिक सञ्जाल फेसबुक मार्फत पन्तलाई पक्राउ गरी अनुसन्धान थालेकोमा प्रहरीलाई धन्यवाद दिएका छन्। थापाले पन्तको परिचय खुल्ने कागजात नै सार्वजनिक गरेका छन्। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कांग्रेसले आफूले गरेको कामको प्रचार गर्न नसकेको बताएका छन्। जनकपुर धाममा आयोजना गरिएको कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै उनले अहिले कतिपयले कुनै पार्टीहरू विरुद्ध गलत प्रचार गर्नको लागि मान्छे नै खटाइरहेको जिकिर गरे। उनले भने, मोबाइल लिएर फलानो फलानोलाई गाली गर भनेर खटाइएको छ, फटा चोर बदमास हुन् भनेर भन भन्दै लेखिरहेका छन्। हामीहरू आफूमाथि नै विश्वास गर्न छोडेर त्यो सुन्दा हेर्दा हाम्रो पनि त्यही कुरा विश्वास गर्ने निष्कर्षमा पुग्न थालिसकेका छौँ। अहिले कुनै अर्को देशमा बसेर कांग्रेसलाई खत्तम बनाउने षड्यन्त्र गरेर लागिरहेको जिकिर गरेका छन्। उनले भने, हाम्रो 8 लाख सक्रिय सदस्य रहेका छन्, त्यसमा 1 लाखले कांग्रेसलाई सामाजिक सञ्जालमा डिफेन्स गर्न थालौँ त कांग्रेसको कामको बारेमा भन्न थालौँ, अरूको भरमको बारेमा लेख्न थालौँ, भरमको पर्दा गिर्छ। अहिले राजावादीहरूले पनि त्यही गरिरहेका छन्। पहिला रवि लामिछानेहरूले गर्थे। सामाजिक सञ्जालमा राजाको समयमा सुनौलो युग थियो भनेर प्रचार गरेको भन्दै आपत्ति जनाएका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले राजा ल्याउने अभियानमा लागेका दरबारिया प्रतिगामी तत्त्वले पहिलो पटक टाउको उठाएकै बखत निस्तेज भएको बताएका छन्। उद्देश्य राम्रो नभएकाले उनीहरू तोडफोड र लुटपाटमा लागेको पौडेलको दाबी रहेको छ। एमाले लुम्बिनी प्रदेश कमिटिले बुटोलमा आयोजना गरेको जागरण सभामा दरबारियाहरू कहिल्यै पनि जनतासँग काम नगरेको र सधैँ अराजकतामा रमाउन खोजेको दृष्टान्त तिनकुनेमा देखिएको बताए। पहिलो पटक के टाउको उठाउन खोजेका थिए, एक झड्कामै उनीहरूको चरित्र पर्दाफास भएको छ उनले भने। तर फेरि पनि उनीहरूले टाउको उठाउन सक्छन्, त्यस समयमा हामी फेरि सचेत हुनुपर्नेछ। संविधानको विरोधमा अनर्गल प्रचार गर्ने नेपालीको एकताको अभियानमा खण्डित बनाउनेसँग सचेत हुनुपर्छ। दलहरू सधैँ जनतासँग रहने र दरबारियाहरू सधैँ आफ्नो स्वार्थमा केन्द्रित हुने भएकाले त्यस्तासँग सजग हुनुपर्ने बताउँदै पौडेलले एमालेलाई कमजोर बनाउने प्रतिक्रियावादीहरूको योजना चिर्नु सबै कार्यकर्ताको दायित्व भएको बताएका छन्। सत्ताबाट बाहिरिनु परेको एक वर्ष नबित्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा फेरि सत्ताको छटपटी देखिएको छ। आलोपालो माओवादीबाट प्रयोग भएपछि कांग्रेस र एमाले 2080 असारमा नयाँ समीकरण बनाएका थिए। प्रचण्ड त्यसबेला नेतृत्वबाट हट्नु परेको थियो। त्यसयता सत्तालाई गाली गर्न छोडेका थिएनन्, तर बिहिबार एक टेलिभिजनसँग कुराकानी गर्दै प्रचण्डले कांग्रेससँग सत्ता सहकार्य गर्न तयार रहेको बताएका छन्।
सरकारको जग नै कमजोर भएको भन्दै प्रचण्डले कांग्रेस फकाउन नयाँ कार्ड फालेका छन्। कांग्रेसले चाहे नयाँ सरकारमा जान वा बाहिरै बसेर समर्थनको लागि मात्रै पनि आफू तयार रहेको प्रस्ताएका हुन्। यो सरकारको जग कमजोर भइसक्यो। अबको कोर्स भनेको कांग्रेस सहितको शान्ति सम्झौताका सहयात्री दलहरू एक ठाउँमा उभिने हो, प्रचण्डले भनेका छन्। नेपाली कांग्रेसले चाहे अनुसार गर्न तयार छु। हामी कांग्रेसलाई बाहिरबाट समर्थन गर्न र सरकारमै सहभागी हुन परे पनि उहाँहरूको भनाइ अनुसार गर्न तयार छौँ। प्रचण्डले कांग्रेसले जे भन्छ त्यही गर्ने बताएका छन्। आलोपालो सत्ता साझेदारीको लागि 7 बुँदे सहमति गरेर एमालेका अध्यक्ष केपी शर्मा ओली 2081 असारमा नेतृत्वमा पुगेका थिए। आलोपालो सहमति अनुसार ओली अझै 14 महिना पदमा रहनेछन्। कांग्रेससँग भएको सहमतिको एक साता अगाडि नै राजीनामा दिने ओलीले पटक पटक बताउँदै आएका छन्। सत्ता सहयात्री कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि केपी शर्मा ओलीलाई पटक पटक भरोसा दिलाउँदै आएका छन्। कांग्रेसभित्र सरकारको कामलाई अझै प्रभावकारी बनाउनु पर्ने आवाज रहेको छ, तर डाक्टर शेखर कोइराला बाहेक कुनै पनि नेताले संयुक्त सरकारको विरोध गरेका छैनन्। प्रचण्डले यस्तो दावी गरेकै भोलिपल्ट देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले कांग्रेससँगको सरकार सामान्य हलचल समेत नहुने दावी गरेका छन्। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशकै नमुना विकासको काम गरेको र आफ्नो क्षेत्रमा पनि विकासको नमुना अभ्यास गरेका उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई पछिल्लो निर्वाचनमा कम मत आएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। यो क्षेत्रबाट लगातार केन्द्रमा प्रतिनिधित्व गर्नु भएको मात्र होइन, देशमै नमुना काम गर्नु भएको छ। तर पछिल्लो निर्वाचनमा उहाँको मत किन कम आयो, यो समीक्षा हुन जरुरी रहेको छ। रूपन्देही दुई पार्टीको बलियो आधार क्षेत्र भएको र तर त्यस्तो ठाउँमा आएको मत परिणामको विषयमा नेतृत्वले समीक्षा गर्नुपर्ने बताए। उनले अहिले पार्टीका महासचिव रहेका नेता शङ्कर पोखरेल मुख्यमन्त्री हुँदा प्रदेशले नमुना काम गरेको भन्दै प्रशंसा गरेका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकार र गठबन्धनमा कुनै समस्या नरहेको भन्दै केही तत्त्वहरूले चलाएको हल्लाले हावा खाएको टिप्पणी गरेका छन्। नेकपा एमाले शुक्रबार बुटोलमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै उनले बहुदल आए यता भएको विकासका योजनालाई राखेर छलफल चलाउन आग्रह गरेका छन्। सरकार ढल्ने होइन, हल्लने पनि छैन, यसमा सबैले प्रष्ट भए हुन्छ। नेपालमा राजतन्त्र लामो समय रहेकै कारण देश अहिलेसम्म पछाडि परेको बताए। 240 वर्षको राजतन्त्रमा नेपालीको विकासको अवस्था कस्तो थियो? विश्वमा राजतन्त्र भए पनि धेरै विकास भएको थियो त यहाँ किन हुन सकेन? उनले भने, धार्मिक स्थल पहिले पनि थिए, बाटोघाटो पहिले पनि जरुरी रहेको थियो, विमानस्थल, हुलाकी राजमार्ग, मध्य पहाडी राजमार्ग, मुख्य राजमार्ग सबै कहिले बनेका हुन्। एकातिर एमाले मिसन 2084 अभियान चलाएको छ, विकासका योजनामा धमाधम काम गरिरहेको छ, प्रतिगामी तत्त्वहरूलाई निकै छटपटी भएको छ। उनले भने, केपी बिनाको अभियान चलाएकाले 15-20 वर्ष कुरे भयो, म सधैँ बाँच्ने होइन, तर एमाले बिनाको अवस्था कल्पना नगरे हुन्छ, त्यो नातिको पालामानी हुँदैन, जनता सचेत रहेका छन्। उनले भने, देश अगाडि बढ्यो, पछाडि फर्कँदैन, जनता रैती भएर बस्न तयार छैनन्। कसैले मसान घाटमा लगिएको चिता फर्काएर ल्याउने कल्पना गरेका छन्, त्यो दिवा सपना मात्रै हो। राजतन्त्रमा शिक्षा, स्वास्थ्य, रोजगारीको अवस्था कस्तो थियो, सबैलाई जग जाहेर रहेको छ त अहिले अफवाह गरेर हुन्छ। एमाले सरकारमा गएर केही गर्छ भन्ने उदाहरण धेरै छन्, कति गरेको छ, सबैलाई छर्लङ्ग रहेको छ। प्रतिगमनका हल्ला चलेका छन्, तर मान्छेका घर जलाएर, मान्छे मारेर, स्याउ सुन्तला चोरेर हुलबाजी गर्ने, तर आन्दोलनको जिम्मेवारी कसैले नलिने, यस्तो नि क्रान्ति हुन्छ भन्दै उनले प्रश्न गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर राणाले पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर राणालाई प्रजातन्त्र र मानव अधिकारको मान्यता विपरीत थुनामा राखेर सरकारले ठूलो अन्याय गरेको बताएका छन्। अभिव्यक्ति स्वतन्त्रता सबै नागरिकको नैसर्गिक अधिकार हो। प्रजातन्त्रमा विचार स्वतन्त्रता हुन्छ, फरक मत राख्न पाइन्छ। हिरासतमा रहेका मिश्र र राणा लगायतका राष्ट्रवादी योद्धाको रिहाईको लागि सडकमा दबावमूलक कार्यक्रम गर्नु पर्दछ। राणाले केन्द्रीय पदाधिकारी सहितको प्रतिनिधि मण्डललाई सम्बोधन गर्दै भने, चैत 16 गते बसेको राप्रपाको कार्य सम्पादन समितिको बैठकले सरकारले दुई नेतालाई 24 घण्टाभित्र रिहा गर्नुपर्ने, रिहा नगरे राप्रपा आन्दोलनमा उत्रने निर्णय गरेको थियो। पार्टीको निर्णय बमोजिम झुटा मुद्दामा फसाइएका नेताहरूको रिहाईको लागि राप्रपाले देशव्यापी सडक प्रदर्शन गर्नुपर्ने, सबै राष्ट्रवादी शक्तिहरूसँग एकजुट भएर संवैधानिक राज संस्था सनातन हिन्दू अधिराज्य पुनर्स्थापनाको लागि निर्णायक आन्दोलन गर्नुपर्ने विचार प्रतिनिधि मण्डलमा सहभागी नेताहरूले व्यक्त गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवालीले पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा अराजकता मचाउन खोजेको आरोप लगाएका छन्। ज्ञवालीले पूर्व राजाले अराजकता मचाउन खोजे पनि नेपालमा राजतन्त्र फिर्ता नहुने बताए। उनले नेपालमा राजतन्त्रको अन्त्य भएको भन्दै राजा फर्काउँछु भन्नु र वीरेन्द्र शाहको वंश फर्काउँछु भन्नु एउटै रहेको टिप्पणी गरे। राजाको कालमा कति बाटा पिच रहेका थिए, अहिले कति छन्? राजाको पालामा के के अधिकार पाउनु भएको थियो, अहिले के के छन्, यी कुरा हेर्नुस्। त्यसैले राजा फर्काउँछु भनेको पिच भएका बाटा पनि कच्ची नै बनाउनु सरह हो, पाएका अधिकार पनि गुमाउनु हो। यस्ता राजा भन्दै हिँड्ने मण्डलीका पछाडि नलाग्नु होला। हामी अगाडि बढ्ने हो, पछाडि हेर्ने होइन। उनले देशलाई पछाडि धकेल्ने गरी पूर्व राजाको नाममा भइरहेका गतिविधिको कुनै अर्थ नभएको बताएका छन्। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 3 का 50 वर्षीय वडाध्यक्ष कुलबहादुर कार्कीलाई राति विद्युतको पोलमा बाँधेर निर्घात कुटपिट गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। चामुण्डा बिद्रा सैनी नगरपालिका वडा नम्बर 9 डौसुरका 4 जना युवाहरूको समूहले चैते दशैंको दिन राति 9 बजेतिर वडाध्यक्ष कार्कीलाई विद्युतको पोलमा बाँधेर निर्घात रूपमा कुटपिट गरेका थिए, जुन भिडियो सामाजिक सञ्जालमा निकै भाइरल बनेको थियो। कुटपिट गरिएका कार्की नेकपा माओवादी केन्द्रबाट निर्वाचित वडाध्यक्ष हुन्। कार्कीलाई राति पोलमा बाँधेर कुटपिट गरेको भिडियो फेसबुकमा राखिएको थियो। दैलेखका प्रहरी प्रमुख डीएसपी सुनिल दाहालका अनुसार वडाध्यक्ष कार्कीले चैत 27 गते बेलुकी जिल्ला प्रहरी कार्यालयमा पुगेर आफूमाथि भएको कुटपिटमा संलग्न व्यक्तिहरूलाई कानुनी कारबाहीको लागि उजुरी दिएका थिए। कार्कीले कुटपिट गर्नेहरू विरुद्ध अपहरण तथा शरीर बन्धक सम्बन्धी उजुरी दिएका हुन्। त्यो उजुरीको आधारमा प्रहरीले सोही दिन राति 9 बजेतिर स्थानीय 33 वर्षीय नगेन्द्र रावल र 24 वर्षीय टोपेन्द्र रावल सँगै 19 वर्षीय विशाल खड्कालाई नियन्त्रणमा लिएको छ। वडाध्यक्ष कार्कीका अनुसार उनी त्यस दिन आफन्तको घरतर्फ जाँदै थिए। आफन्तको घर नपुग्दै 4 जना युवाले बाटो छेकेर आफूमाथि कुटपिट सुरु गरेको बताएका छन्। कुटपिट गर्दै भुइँमा लडाएपछि घिसारिएको र पोलमा पुर्याइएपछि बाँधेर कुटपिट सुरु गरेको बताएका छन्। भोजपुरको चखेवा क्षेत्रमा आएका भारतीय पर्यटक रतुल रोक्सलाई कुटपिट गर्ने कसुरमा तारिक धाइरहेका सन्तोष चामलिङ राईले सार्वजनिक रूपमा भारतसँग माफी मागेका छन्। उनले सामाजिक सञ्जालमा दुईतर्फको भनाभन भएको र आफूहरूको कुटपिट भएको भन्दै भनेका छन्, मेरो गल्ती स्वीकार्दै इन्डियासँग माफी माग्नेछु, सबैमा सरी। भारतका पर्यटकहरूले पनि गाली गरेको भन्दै उनले आफ्नो बचाउ गरेका छन्। यता स्थानीय पर्यटक व्यवसायीहरूले भने सन्तोष चामलिङको कुटपिट गर्ने समूह स्थानीय नभएको भन्दै प्रेस विज्ञप्ति नै निकालेका छन्। चखेवा होटल तथा होमस्टे व्यवसायी संघले निकालेको विज्ञप्तिमा गत चैत 24 गते भएको भारतीय पर्यटक माथिको कुटपिटमा जोडिएको स्थानीय नभएको भन्दै घटनामा संलग्न व्यक्तिहरू पनि यस चखेवा क्षेत्रको नरहेको कुरा सबैमा जानकारी गराउँछौं विज्ञप्तिमा भनिएको छ। वीरगञ्जका होटल, रेस्टुरेन्ट, मदिरा पसल, फलफुल पसल लगायतका व्यावसायिक क्षेत्रमा बाल श्रममा लगाइएका 17 जना बालकको उद्धार गरिएको छ। वीरगञ्जमा गत बुधबारदेखि बाल श्रमिकको उद्धार तथा दिगो व्यवस्थापन अभियान सुरु भएको छ। अभियानको पहिलो दिन गत बुधबार 17 जनाको उद्धार गरिएको छ। वीरगञ्ज महानगरपालिका, जिल्ला प्रहरी कार्यालय, श्रम तथा रोजगार कार्यालयका प्रतिनिधिहरूको सहयोगमा 8 देखि 15 वर्ष उमेरका ती बालकको उद्धार गरिएको छ।
चट्याङ लागेर मृत्यु भएकाको परिवारलाई साइल गाउँपालिकाले राहत स्वरूप 50,000 रुपियाँ दिने घोषणा गरेको छ। साइल गाउँपालिका वडा नम्बर 6 दल्लेखकी 33 वर्षीय कमला नागरिकको बुधबार राति चट्याङ लागेर ज्यान गएको थियो भने उक्त घटनामा उनका छोराछोरी सहित 7 जना घाइते भएका थिए। गाउँपालिकाका अध्यक्ष धर्म जोशीले यथाशीघ्र कार्यपालिकाबाट निर्णय गराई राहत रकम उपलब्ध गराइने बताए। आमा कमलाको मृत्यु भएपछि 3 महिने शिशुसहित 5 बालबालिका अल्पत्र परेका छन्। उनीहरू समेत चट्याङ लागेर सामान्य घाइते भएका छन्। उनीहरूको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको छ। 3 महिने शिशु शङ्कर नागरी आमाको दुध चुस्न नपाउँदा अस्पतालमा चिच्चाइरहेका छन्। अस्पतालकी जनरल वार्डकी स्वास्थ्यकर्मी विपना जोशीले शिशुलाई ल्याक्टोजिन अस्पतालले खुवाइरहेको जानकारी गराइन्। मृतक कमलाका श्रीमान लहरी रोजगारीको लागि भारतमा रहेका छन्। नायिका तथा निर्मात्री पूजा शर्माले आफ्नो पछिल्लो चलचित्र रामायणको विवादबारे प्रष्टीकरण दिएकी छन्। फेसबुक स्ट्याटस मार्फत उनले रामायणको लगानी र प्राविधिक अन्य टिम सदस्यहरूलाई पारिश्रमिक नदिएको बारे स्पष्टीकरण दिएकी हुन्। अहिले सिने क्षेत्रमा रामायणको कार्यकारी निर्माता सुशान्त पाठकले वैदेशिक अध्ययनको लागि जान लागेको विद्यार्थीहरूको रकम चलचित्र निर्माणमा लगानी गरेको, तर चलचित्र डुबेपछि उनी सम्पर्कविहीन भएको चर्चा रहेको छ। यो कुरा चर्किन थालेपछि रामायणकी निर्मात्री समेत रहेकी पूजाले यसमा आफ्नो संलग्नता नभएको बताएकी हुन्। विद्यार्थीबाट उठाइएको रकमको प्रमुख दोषी पाठक रहेको बताउँदै पूजाले लेखेकी छन्, यो विषयसँग मेरो कुनै पनि प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नता छैन। विद्यार्थीहरूबाट उठाइएको रकमको प्रमुख दोषी सुशान्त पाठक हुन्, जो हाल फरार छन् र मलाई समेत लगातार टारिरहेका छन्। म यस घटनाबाट स्वयं पीडित भएको महसुस गरिरहेको छु। उनले फेसबुकबाटै सम्बन्धित निकायहरूले यथाशीघ्र अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउनु पर्ने माग गरेकी हुन्। पूजाले निर्माण गरेको र थापाले निर्देशन गरेको चलचित्र रामायण घरेलु बक्स अफिसमा फलप भएको थियो। चलचित्रले लगानी समेत उठाउन सकेन भने यस चलचित्रका टेक्निसियन र अन्य केही टिम सदस्यहरूले अहिलेसम्म पैसा नपाएको बुझिएको छ। ललितपुरमा 11 वर्षीय बालिका मृत फेला परेकी छन्। हिजो शुक्रबार ललितपुर महानगरपालिका स्थित मंगल बजारमा एकजना बालिका मृत फेला परेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी श्यामकृष्ण अधिकारीले जानकारी दिए। उनका अनुसार शव पानी ट्याङ्की भित्र फेला परेको हो। मृतक बझाङ घर भई ललितपुर बस्दै आएकी 11 वर्षीय दुर्गा बोहरा हुन्। उनी केही समयदेखि सम्पर्कविहीन रहेकी थिइन् भने घटनाबारे प्रहरीले आवश्यक अनुसन्धान अघि बढाएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।